मानवताको कुरो, स्वार्थ फेर्ने समाजमा भेटिन्न मायाको चुरो। सुरु गरौँ अब हामी मानवताको प्रयास, मानवताको फुलबारीमा सम्भव हुन्छ विकास, मानवताको फुलबारीमा सम्भव हुन्छ विकास। धन्यवाद छ कार्यक्रम सञ्चालक, यस गरिमा सभाका सभापति, प्रमुख अतिथि, विशिष्ट अतिथि, सुन्दर बगैँचामा उत्कृष्ट फुल छान्नु बस्नुभएका निर्णायक मण्डल, गुरुवर्ग एवं मसँग को भन्दा को कम भनी घोडा जसी कम्मर कसी आउनुभएका मेरा प्रतिस्पर्धी मित्रहरू एवं अन्य साथीहरूमा म इस्मा गाउँपालिका वडा नम्बर 2 श्री पालुखा माध्यमिक विद्यालयकी छात्रा अञ्जली नेपालीको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज मिति 2081 साल 9 महिना 19 गतेका दिन यस श्री रुद्रगङ्गा इङ्ग्लिस बोर्डिङ स्कुलमा हुन गइरहेको वक्तृत्व कला प्रतियोगितामा आफ्ना तर्कहरू खण्डन गर्न पाउँदा आफूले आफूलाई सौभाग्यशाली ठानेकी छु। आजको वक्तृत्व कलाको शीर्षक रहेको छ मानवताले जीवित राखौँ। मानव एउटा यस्तो प्राणी हो जसमा बुद्धि छ, ज्ञान छ, चेतना छ, विवेक छ। संसारका लाखौँ करोडौँ जीवमध्ये मानव एउटा सर्वोत्कृष्ट र बुद्धिमानी प्राणी हो। आज मानवले नै आकाशमा उड्ने, धरतीमा गुड्ने र पानीमा माछा जस्तै पौड्ने साधन निर्माण गरेको छ। यो त भयो मानवको परिचय। अब मानवता भनेको मानव भएका नाताले गर्नुपर्ने समान खालको व्यवहार, सामाजिक, आर्थिक, शारीरिक, मानसिक र सांस्कृतिक रूपले पक्षपात नगरिकन गरिने निस्वार्थपूर्ण व्यवहारलाई मानवता भनिन्छ। मानवताको उत्कृष्ट उदाहरण मदर टेरेसाले सुन्दर ढङ्गले चित्रण गरेकी छन्। हामी गल्ली गल्लीमा मानवताका बिगुल फुक्दै हिँड्छौँ, तर वास्तविक जीवनमा जब मानवता भन्ने कुरा आउँछ हामी चुप्छौँ र त्यति बेला झिक्छ हाम्रो मानवता। टेलिभिजनमा चलिरहेको दुःख चलचित्र सजिलै हाम्रो मनभित्र बस्न सक्छ, तर बाटोमा एउटा बालक लडिरहेको छ, उसलाई झिङ्गाहरूले घेरिरहेको छ, उसलाई मृत्युले डाकिरहेको छ, ऊप्रति हाम्रो आँखा जान मान्दैनन् र त्यति बेला झुक्छ हाम्रो मानवता। कस्तो अचम्म एउटा मानव भएर मानवले नै जातीय, वर्गीय, लिङ्गीय भेदभाव गरिन्छ। एउटा पशुले छोएको खाना खाइन्छ, तर मानव भएर मानवले छोएको खाना खाइँदैन। तपाईँ मैले एकछिन निहालेर सोच्नु त महोदय, के फरक छ र ती तल्लो जाति र हामी बिच? आखिर खाने भातै हो, जाने घाटै हो। पीडा हुँदा सबैको आँखामा आँसु आउँछ, खुसी हुँदा सबैको ओठमा मुस्कान आउँछ, काटेर सबैको रातै आउँछ, तर यो बिचमा जाति अनि थिची कहाँबाट आउँछ? अब हामी सबैले जाति हिंसा अन्त्य गर्ने अभियान सुरु गरौँ। यसो गर्यो भने हराइसकेको मानवता फेरि बच्न सक्छ। मानवता भनेको के हो भनेर कसैले मलाई प्रश्न गर्दा सभाध्यक्ष महोदय, मेरो प्रश्नको उत्तर रहनेछ, आफू भोको रहेर अरूलाई खाना दिनु हो मानवता, आफू मरेर अरूलाई बचाउनु हो मानवता, आफू जलेर अरूलाई उज्यालो प्रदान गर्नु हो मानवता। मानवताले बचाउने एउटा संस्था छ जसलाई रेड क्रसको नामले चिन्ने गरिन्छ। नेपाल रेड क्रस सोसाइटी मानव सेवा गर्ने उद्देश्यले स्थापना भएको संस्था हो, जहाँ हेनरी ड्युनान्टले ईसा सम्वत 1863 अक्टोबर 20मा मानव कल्याणका लागि केही गर्नुपर्छ है भन्ने सोचका साथ स्थापना गरेका थिए। जहाँ हेनरी ड्युनान्ट एक व्यापारीका छोरा थिए। उनी व्यापारको सिलसिलामा विदेश गएका थिए। त्यति बेला उनलाई एउटा युद्ध हेर्ने मौका मिल्यो। त्यही युद्धमा धेरै घाइते भएका मानिसहरू छटपटाई छटपटाई मरेको देखे। तब मानिस भएर मानिसको दुःखमा सहयोग गर्न नसक्नुको पछितो मान्दै उनले एउटा संस्था स्थापना गर्ने अठोट गरे। अहिले यो संस्था विश्वभरि रेड क्रसको नामले चिन्ने गरिन्छ। रेड क्रसको सात सिद्धान्त मानवता, स्वतन्त्रता, निष्पक्षता, तटस्थता, ऐच्छिक सेवा, विश्वव्यापक र एकता, यी सातवटा सिद्धान्त मानवतासँग जोडिएका छन्। रेड क्रसका सात सिद्धान्तमध्ये सबैभन्दा अपरिहार्य सिद्धान्त मानवता हो र यो मानवताले जोगाउने हामी सबैको कर्तव्य र दायित्व हो। सभाध्यक्ष महोदय, व्यक्ति व्यक्ति मिलेर समाज र समाज, समाज मिलेर राष्ट्र निर्माण भएको हुन्छ। समाजमा बस्ने हरेक व्यक्तिमा मानवता हुन जरुरी छ। समाज छ, त्यो समाजमा बस्ने मानिसमा रिस, घृणा, डाहा, अहङ्कार, भेदभाव छ भने त्यो के समाज? समाज छ, त्यो समाजमा बस्ने मानिसमा मानवता छैन भने त्यो के समाज? आँखा बन्द गर्दा जति अँध्यारो देख्छु त्यस्तै भएको छ आज मानवता हराउँदा हाम्रो समाज। त्यो के समाज? वास्तवमा हाम्रो समाजमा रहेको मानिसहरूको सम्बन्ध त हात र आँखाको जस्तो हुनुपर्ने हो। जब हातले चोट पर्छ तब आँखाबाट आँसु आउँछ, जब आँखाबाट आँसु आउँछ हातले पुछिदिन्छ। तर यो त केवल एउटा सपनामै सीमित छ। हाम्रो समाजमा त त्यही हातले तरबार समाएर मानिसले आफ्नो स्वार्थ पुरा गर्न मानिसले मानिसले आँखाको दृष्टि समाएर पछाडिबाट तरबारले अपहरण गरेको कुरा हामी देख्न र सुन्न सक्छौँ। सभाध्यक्ष महोदय, हाम्रो समाजमा एउटी नारी अन्यायमा पर्छ, अत्याचारमा पर्छ, त्यो नारीले तबसम्म न्याय पाउँदैन जबसम्म उसको पहुँच माथिसम्म हुँदैन। नक्की नक्की जुकाले रगत खानुपर्नेमा, बाघले हिंसा गर्नुपर्नेमा, बसाले अर्काको शरीरमा कुदृष्टि राख्नुपर्नेमा मान्छेले जुका, बाघ, बसा आदिको रूप धारण गरेका छन्। जब म पत्रिकाको हेडलाइन पढ्छु एकछिन त आत्तिन्छु, झस्किन्छु। 4 वर्षीय बालिकाको बलात्कार भयो अरे, त्यो पनि आफ्नै बाबुद्वारा। अनि त मुहार हेर्छु म तिम्रो भगवान समान पिताको, छि धिक्कार लागेर आउँछ मलाई समाजप्रति। थाहा छैन। अहिले मानवता कुन भिडमा हराएको छ? बुद्धको जस्तो तपस्या, महात्मा गान्धीको जस्तो सोच र जहाँ हेनरी ड्युनान्टको जस्तो बानी व्यवहार भइदिएको भए सायदै आज मानवता कुनै भिडमा लुकेको हुने थिएन होला। आजभोलि हिरा सजिलै भेटिएला तर मानवता पाउन, आजभोलि हिरा सजिलै भेटिएला तर मानवता पाउन निकै नै गाह्रो भइसकेको छ। सभा अध्यक्ष महोदय, आज 21औं शताब्दीमा आइपुग्दा पनि रगतले रगतको नाता किन बिर्सिएको छ? मानिसले मानिसलाई तरबारले अपहरण गर्दा किन यसका हात काम्दैनन्? कलम चलाउने हातहरू हतियारमा किन भर पर्दैछन्? यो समाजमा, यो संसारमा बस्ने सबै मानिसहरू दूरीको हिसाबले टाढा होलान्, भूगोल, प्रजाति, पेसा, धर्म र संस्कृतिका आधारमा भिन्न होलान्, तर मानवीयता र मानवीय व्यवहारमा हामी सबै एक हौँ। यो संसारमा बस्ने हामी सबै मानव जाति हाम्रा आफन्त हौँ। दुःखका मानिसहरू हाम्रा आफन्त हौँ। कुनै पनि नकारात्मक भावना नहेरौँ, सक्छौँ सहयोग गरौँ, नसके कुबल पनि नगरौँ। जहाँ हेनरी डियानाले जस्तै आफू र आफ्नो बारेमा मात्र नसोचेर मानव भएर मानव र मानवताको बारेमा पनि सोचौँ। यसो गऱ्यो भने हराइसकेको मानवता फेरि बच्न सक्छ। सभा अध्यक्ष महोदय, अब चाहिँ म घडीको टिकटिकले ध्यान दिँदै आफ्नो तर्कहरू यहीँ समाप्त गर्छु। हस्त धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्। जय रेड क्रस, जय मानवता, जय हेनरी डियाना।